संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मनोज घिमिरे, नेपाली काँग्रेसका झापाका एकजना युवा नेता हुनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग समसामयिक राजनीतिका विषयमा र नेपाली काँग्रेससँग केन्द्रित भएर अहिलेको यो समयमा, यो परिस्थितिमा नेपाली काँग्रेसकै विषयमा केन्द्रित रहेर पनि संवाद गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
मैले यहीँबाट सुरु गरेँ ल। 23 भदौ 24 भदौ पछाडि देशमा एउटा नयाँ खालको एउटा राजनैतिक अवस्था सिर्जना भएको छ होइन, एउटा परिस्थिति जन्मिएको छ। तपाईँ प्रष्ट पनि भन्नुहुन्छ, अस्ति एउटा कार्यक्रममा तपाईँले आफ्ना विचार पनि राख्नु भएको थियो, नेपाली काँग्रेस क्षेत्रीय समितिले आयोजना गरेको कार्यक्रममा, यो क्लिप्स पनि म राख्छु। अहिलेको यो भनौँ न यो परिस्थिति, यो समयमा तपाईँ एउटा नेपाली काँग्रेसको युवा भएर काँग्रेसलाई कस्तो देख्नु भइरहेछ भन्नु त अहिलेको काँग्रेसलाई?
यही गत महिनाको 23 गते र 24 गते हाम्रो देशमा जुन खालको अकल्पनीय घटना घट्यो, त्यो घटना घटाउनमा सबैभन्दा पहिले हाम्रै पार्टी गृहमन्त्री भएको नेपाली काँग्रेसको सरकार पनि जिम्मेवार छ। 23 गतेका दिन दर्जनौँ युवाहरू मरेका छन्। त्यति बेलाको यो पाशविक सरकारले हत्या गरेको छ, त्यो हत्याको जिम्मा नेपाली काँग्रेस पार्टीले पनि लिनुपर्छ। इतिहासले कुनै दिन कहिले पनि छोडेको छैन। नेपाली काँग्रेसले ती युवाहरूको हत्या गरेको छ, ती युवा पुस्ताहरूको हत्या गरेको छ र अब हामीले ती हत्या गरेका युवाहरूको जुन दाग लागेको छ, त्यो दाग पखाल्न नेपाली काँग्रेसले भावी रणनीति के बनाउँछ र कसरी त्यो दाग पखाल्न सक्छ भन्ने विषय आजको गौण विषय हुन सक्छ। विशेष गरी 22 गते खालको घटना, 23 गते खालको घटना भयो, 24 गते दुःखका साथ भन्नुपर्छ देशभरि विभिन्न हाम्रा पार्टी कार्यालय जले, पार्टीका नेतृत्वहरूका घर जले, विभिन्न उच्च ओहदामा बस्ने मान्छेहरूका घर जले। हाम्रै क्षेत्रमा पनि हाम्रो मन्दिर, नेपाली काँग्रेसको मन्दिर, पवित्र पार्टी कार्यालय जलेको छ। हामी चाहिँ त्यति बेला कि कर्तव्य विमूढ हुन्छौँ, त्यो अवस्थामा हामी बस्नु परेको छ। यस क्षेत्रमा विकासको लाभ ल्याउने हाम्रा माननीय सांसदहरू आदरणीय विश्वप्रकाश दाई, आदरणीय गोपाल दाई, जति यो क्षेत्रमा अहिलेसम्म इतिहासमा हेर्ने हो भने यति योजनाहरू ल्याउनु पर्छ, उहाँहरू जस्ता एउटा विकास प्रेमी नेताहरूको पनि घर जलेको छ, दुःखको साथ भन्नुपर्छ। र त्यो घटना त्यस दिन बेलुका 10 बजे सेना मुभ भएको थिएन भने भोलिपल्ट 25 गते पनि त्यही अराजकता रहेको थियो भने यो हलमा बस्ने तपाईँ हामी कसैका पनि घरमा बाँकी रहेको थिएनौँ। आज सबै हामी खरानीमा सुतिरहेका हुन्थ्यौँ। र एउटा कुरा नेतृत्वले र हामी सबैले के बुझ्नुपर्छ भने यदि 23 गते त्यो घटना भएको थिएन भने 24 गते कसैका घर चल्ने थिएन। 24 गते सबै घर सबै देश ध्वस्त हुनुको प्रमुख जिम्मेवारी 23 गतेको घटना हो। 23 गते दमन गर्ने सरकारले जिम्मा लिनुपर्छ, गृहमन्त्रीले जिम्मा लिनुपर्छ। अबको काङ्ग्रेस त्यस्ता
2 मिनटमा आफ्नो कुरो राखिदिन म आग्रह गर्न चाहन्छु। सबैले बुझ्नुहुन्छ, 2 मिनटमा सबैले
सकिरहेको छ। अबको दिनमा त्यस्ता मान्छे चाहिँ पार्टीमा बसेको र पुनर्गठित गरेको काङ्ग्रेस ती मान्छे बसेको काङ्ग्रेसले चाहिँ नयाँ काङ्ग्रेस बन्न सक्छ। र म विशेष गरी अब के गर्न सक्छु भने हामी सम्पूर्ण काङ्ग्रेसका युवाहरू विशेष गरी भोलिको दिनमा चाहिँ एउटा काङ्ग्रेसलाई निष्कलङ्कित र भ्रष्टाचारमुक्त एउटा पार्टी बनाउनको निम्ति महामन्त्रीहरूले हामीलाई विशेष गरी हाम्रो आवाजहरूलाई महामन्त्रीहरूले दुईटा विकल्प दिन सक्नुपर्छ। एउटा विकल्प भने भ्रष्टाचार र तस्कर जुन खालका नेतृत्व छन् त्यो सहितको काङ्ग्रेस हुन्छ भने अर्को चाहिँ तस्करी र भ्रष्टाचारी रहितको काङ्ग्रेस बनाउने एउटा आवश्यकता परेको खण्डमा यो नेपाली काङ्ग्रेस पार्टीलाई फुटाएर अलग्गै काङ्ग्रेस पार्टी युवाहरूलाई हिजोको पुर्खाहरूको विरासतलाई लिएर जाने खालको पार्टी गठन गर्ने महामन्त्रीहरूले हिम्मत गर्नुपर्छ। र यसै गरी एउटा कुरा उठेको छ, म यहाँ खबरदारी गर्न चाहन्छु। 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशन बनाउने कुरा उठेको छ, त्यो कदापि हुन सक्दैन। आज देशभर कति प्रतिशत चाहिँ मतदाताहरू जेजी उमेर समूहका छन्, ती मतदाताहरूको प्रतिनिधित्व त्यो महाधिवेशन प्रतिनिधित्व गर्न सक्छ। हाम्रा महाधिवेशन प्रतिनिधिहरू जेजी उमेर समूहका कतिजना छन्, त्यो कदापि हुन सक्दैन। त्यस्तो प्रश्नमन्त्रीले कहिले पनि लाग्नु हुँदैन। हामीलाई अग्रगमन चाहिएको छ। महामन्त्रीले हिम्मत गर्न सक्नुभयो।
निश्चय पनि नेपाली काँग्रेस पार्टी 2003 सालमा र 2004 सालमा खुलेका दुईटा पार्टीलाई मर्ज भएर नेपाली काँग्रेस बन्यो। र काङ्ग्रेसको सुरुवात कसरी भएको थियो भने एउटा आवाजविहीन जनताहरूलाई एउटा आवाज दिनको लागि, उनीहरूको चाहिँ आवाज लिएर चाहिँ एउटा क्रान्तिमा होमिनको लागि जसरी 7 सालको क्रान्ति सम्पन्न भयो, त्यसको लागि त जनतालाई चाहिँ एउटा रैतीबाट चाहिँ एउटा नागरिक बनाउन चाहिँ सक्षम पार्टी। त्यसै गरी विभिन्न आरोह अवरोह पार गर्दै 46 सालमा प्रजातन्त्र स्थापना भयो। 62-63 को आन्दोलनको जगमा गणतन्त्र मुलुकमा आयो। त्यो हुँदै गर्दा मुलुकका हरेक विषम परिस्थितिमा नेपाली काँग्रेस पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गरेर चाहिँ ती महान क्रान्तिहरू सम्पन्न गरेको पार्टी। यो जति बेर केपी ओली नेतृत्वको सरकारमा नेपाली काँग्रेस समावेश भयो पछिल्लो समय र अब यसमा सुरुवाती दिनदेखि नै सकारात्मक लक्षणहरू थिएनन्।
यो पछिल्लो समय।
विभिन्न पार्टीभित्रका समस्याहरू त थिए, पार्टीभित्र ती कुरामा विभिन्न नेताहरूले आफ्ना आफ्ना कुराहरू राख्नु पनि भयो। अब त्यसमा शेखर कोइरालाले बेला बेला भनिरहनु भएको थियो, बिचमा गगन थापा, विश्वप्रकाश शर्माहरूले पनि त्यो कुराहरूको विरोधै नउठाउनु भएको चाहिँ होइन। तर
भनेको यो काँग्रेस र एमालेको गठबन्धन भनौँ न यो अलिक राम्रो मिलेन भनेर।
सुरुदेखि नै कता कता के नमिलेको भन्ने आभास चाहिँ आम कार्यकर्ता त्यो चाहिँ हामीलाई पनि थियो।
हो पनि दुईटा फरक फरक विचार भएका पार्टी, फेरि दुईटा ठुला पार्टी।
अनि नेताहरूमा पनि सबैमा पनि एक खालको असजिलो खालको गठबन्धन चाहिँ थियो। तथापि एउटा यो त खासमा त संविधान संशोधन गर्ने हिसाबले चाहिँ गरिएको गठबन्धन नै थियो।
हो हो।
अनि त्यो हुँदै गर्दा पछिल्लो समयमा जब सामाजिक सञ्जालहरूमाथि एउटा बन्देज लगाइयो र त्यसको त्यो हुँदै गर्दाखेरिको त्यसको नकारात्मक प्रभावहरू के के पर्छन् भन्ने कुरा चाहिँ सरकारले आकलन गर्न सकेन। र पछिल्लो समय यहाँ त कति हामीले सुन्दै नसुनेको एउटा जेनजी युवा समूहका विद्यार्थीहरूमा जुन एक खालको विस्फोट भयो, उनीहरूमाथिको एउटा सरकारले गरेको त्यो सहन नसकेर खालको गर्यो, त्यो कुराले अहिले सबको आँखा छर्लङ्ग खोलिदियो। हामी कति रहेछौँ र जनमानस कता रहेछ, आवाजका युवाहरू कता रहेछन् र हामी कतातिर गइरहेछौँ भने बुझ्ने नेतृत्वहरूले बुझे। बुझ्न त सबैले पनि बुझेका छन् र पनि केही नेतृत्वहरूले बुझे झैँ गरेर पचाइरहेको होइन। र कति नेतृत्व गरी विशेष गरी हाम्रो महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्माहरूलाई चाहिँ अब यसरी हुँदैन है, अब हामी फरक तरिकाले जानुपर्छ भन्ने कुराको आत्मबोध चाहिँ उहाँहरूले गरिसक्नु भएको छ। त्यसै गरी अन्य दलहरूमा पनि होलान् र म यहाँ अहिले तपाईँकै मिडिया मार्फत म खुलेर प्रशंसा पनि गर्न सक्छु। उहाँ त भित्र उहाँको पनि एउटा कुटिल चाल होला, जसले जे देख्छ त्यो कुरा त होला। तर माओवादीका अध्यक्ष पुष्प कमल दाहालले जसरी उहाँले के भन्नुभएको छ भने जेनजीको आन्दोलन पश्चात जेनजीले उठाएको यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने यो कुरा त हाम्रा माग हुन्, आज जेनजीले उठाएको छ र उहाँले त अहिलेको केन्द्रीय कमिटी नै विघटन गरेर एउटा तदर्थ समिति जस्तो एउटा आफूलाई संयोजक मात्रै भएर यति आफूलाई कमसेकम त्यो आन्दोलनको प्रभाव चाहिँ अब केही न केही अब परेको छ, यसबाट हामीले सचेर जानुपर्छ भन्ने एउटा सकारात्मक, यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
कमसेकम माओवादीले अलि अगाडि त गरो भन्ने।
त्यो कुरा चाहिँ माओवादीमा देखिँदै गर्दा ऊभन्दा ठुला दल अब राप्रपा अलिक फरक किसिमको, राप्रपालाई अहिले त्यो उसमा नराखौँ, त्यस पछाडिको अरू अब रासोपाको अब आफ्नै कथा आफ्नै कहानी ऊ आफ्नै आन्तरिक उसमा रुमलिरहेको छ। विशेष गरी काँग्रेस र एमाले जस्तो पार्टीहरूले चाहिँ त्यो कुरा संस्थागत रूपमा चाहिँ नबुझेको जस्तो, त्यो कुराको चाहिँ नभए जस्तो अहिले पनि के भएको छ र फेरि पनि हाम्रैको दिन हो कि भन्ने नेतृत्व लेभलबाट चाहिँ एउटा त्यो कुराहरू आइरहेको छ। तर यदि नेताहरूले सोचे जस्तै कुरा अब देशमा रहँदैन, अब एउटा फरक खालको वातावरण देशमा सिर्जना भइसकेको छ। यो यस्तो खालको आन्दोलनको ज्वार भाटा उठ्यो कि यो आन्दोलन गर्ने आन्दोलनरत जुन झुन्ड झुन्ड समूह समूह थियो उहाँहरूको, यो सङ्गठित थियो र यसले माग राख्न सकेको भने जे पनि कुरा चाहिँ एउटा त्यति बेलाको अब अप्ठ्यारो स्थितिमा ह्यान्डल गर्ने सेना राष्ट्रपतिको मध्यस्थतामा अलिकति वार्ता गर्ने टिम तगडा थियो भने व्यवस्था परिवर्तन हुन सक्ने सम्मको चाहिँ एउटा आन्दोलनको ज्वार भाटा उठिसकेको थियो र त्यो कुरालाई कसो कसो गरेर त्यसमा राष्ट्रपतिको पनि प्रमुख भूमिका रह्यो अहिलेको दलहरूलाई यहाँसम्म ल्याउने, आजकोसम्म स्थिति गर्ने कुरामा र गर्दै गर्दाखेरि अहिले यो उसमा गएर कति कुराहरू जानी नजानी भए पनि जेनजीका साथीभाइहरूले पनि त्यो कुराहरूलाई आत्मसात गर्दै अब जे छ अहिलेकै संविधानमा टेकेर निकास खोजौँ, अहिले अब जे भइरहेको छ त्यसलाई अलिकति मात्रै भए पनि भ्रष्टाचार र यो सुशासनका विषयमा चाहिँ अलिकति केही दिन सकियो भने यसले आम नेपाली जनतालाई ठुलो राहत हुन्छ। उहाँहरू पनि सकारात्मक तरिकाले चाहिँ अहिले एउटा अन्तरिम सरकार गठन भयो, सुशीला कार्कीज्यूको नेतृत्वमा एउटा सरकार गठन भएको छ र निर्वाचन गर्ने मूल उद्देश्यका साथ अहिले सरकार सञ्चालन भइरहेछ। र
तर नि मैले जान्न खोजेको त तपाईँसँग, जस्तो नेपाली काँग्रेस स्वयं एमालेको सरकारमा अथवा एमाले र काँग्रेसको एउटा संयुक्त सरकार थियो, एउटा गठबन्धन सरकार थियो, भदौ 23 पछाडिको यो परिस्थितिमा तपाईँले भने जस्तै कमसेकम माओवादीले त आफ्नो केन्द्रीय कमिटी भङ्ग गरेर एउटा महाधिवेशन, विशेष महाधिवेशन आयोजक समिति बनायो भने तपाईँ रहनु भएको पार्टीले चाहिँ कतिको चेते जस्तो लागेको छ, भनेको नेताले कतिको चेते जस्तो लागेको छ यो आन्दोलनबाट?
यसमा यस्तो छ, यसमा अब दुई खालका कुराहरू आइरहेका छन्। विशेष गरी पार्टीका महामन्त्री गगन थापाले आफूलाई एउटा जनतासित माफी पनि मागिसक्नु भएको छ। म फरक तरिकाले अब म जानको लागि अब म तयार भइसकेँ, म अबको बाटो हिजोको भन्दा मेरो फरक किसिमको रहनेछ भन्ने कुरा उहाँले भनी पनि बताइसक्नु भएको छ। साथै पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि के भन्नुभएको छ भने बदलिनेहरूले नेतृत्व लिन्छन्, बदलिन नचाहनेहरूले बिदा लिन्छन् भन्ने खालको उहाँको एउटा कुराहरू आइरहेछ। समग्रमा दुईटा महामन्त्रीहरूको कुराबाट के चाहिँ बुझ्न सकिन्छ भने अब छिटै नै यही महिनाको 26 गते नेपाली काँग्रेस पार्टीले केन्द्रीय कार्य समितिको बैठक राखेको छ। त्यहाँ अब विभिन्न कुराहरू उठ्ने नै छन्। अब त्यो बैठकबाट के कुराहरूको निर्णय गरेर बैठकले के निर्णय गर्छ भन्ने त्यो भावी दिनमा थाहा हुन्छ। तर पनि अब दुईजना महामन्त्रीहरू विशेष गरेर केही युवा नेतृत्वहरूले उहाँहरूको लागि एउटा यो सुवर्ण अवसर पनि हो। उहाँहरूले फरक मत राख्दा राख्दै हरेक कुरामा सरकारले गर्ने निर्णयमा पार्टीका तर्फबाट हाम्रो संसदीय दलको नेता मार्फत, पार्टीका सभापति मार्फत आफ्ना कुराहरू यो होइन यसो गरौँ भन्दा भन्दै पनि हार खाएको स्थिति, गर्न नसकेको स्थिति, उहाँहरूले गर्न नसक्दै नसक्दा गर्न नसकेको स्थिति हो।
गर्न चाहेर पनि गर्न सकेन।
र अब त्यही स्थिति चाहिँ अब चाहिँ मलाई लाग्छ अब रहँदैन, किनभने दुईजना महामन्त्रीका कुराहरू पनि हामीले कति कुरा बुझि पनि सकेका छौँ र प्रत्यक्ष रूपमा उहाँहरूकै अगाडि पनि केही कुराहरू हामीले सुन्नमा आएको छ। उहाँहरू पनि अब त्यो मेन्टालिटीमा चाहिँ हुनुहुन्न, अब उहाँहरू कम्मर कस्नुपर्छ। अब कुनै न कुनै तरिकाले अबको सेन्टिमेन्टसित यो जेनजी आन्दोलनबाट जुन खालको विद्रोह उठ्यो, यो जेनजी आन्दोलनलाई चाहिँ र जेनजी युवाहरूलाई पनि नेपाली काँग्रेस पार्टीमा अब यिनीहरूलाई समावेश गरेर उहाँहरूका मुद्दाहरूलाई चाहिँ हामीले उठाएर कसरी जेनजीका मागहरू सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले एउटा सङ्कल्प गरिसक्नु भएको छ।
तपाईँलाई चाहिँ नि जस्तो अहिलेको नेतृत्वमा के पनि कुरो उठेको छ भने विशेष गरेर चाहिँ पटक पटक अहिलेका भनौँ न काँग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूका अध्यक्ष आफै प्रधानमन्त्री बनिराख्ने, घुमाइ फिराई दुई चारजनाले प्रधानमन्त्री चलाइराख्ने, पार्टी पनि चलाइराख्ने होइन। तपाईँको पार्टीमा रहनुभएका शेरबहादुर देउपा, उहाँलाई उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गरौँ, तर राजनैतिक रूपमा अबको पार्टी शेरबहादुर देउपा अध्यक्ष रहेको नेपाली काँग्रेस अथवा शेरबहादुर देउपा सभापति रहेको नेपाली काँग्रेस हुन्छ या नयाँ पुस्ताले नयाँ ढङ्गले नेतृत्व लिन्छ, तपाईँलाई के लाग्छ भन्नु त?
अब यसमा चाहिँ दुईटा कुरा हुन्छ सर। एउटा कुरा अब चाहिँ अहिलेको वर्तमान पार्टी सभापतिले आफैले विवेक पुर्याएर उहाँले नै सबैभन्दा पहिले चाहिँ एउटा केही निकास दिन सक्नुभयो भने सबैभन्दा राम्रो कुरा हुन्छ।
निकास भनेको म अब आराम गर्छु होइन?
अब म आराम गर्छु, मेरो अब उसले पनि दिएन, अब यो आन्दोलनको मागहरू पनि विभिन्न खाले उठिरहेको छ, अब त्यो कुरालाई मैले समर्थन गरेर म एउटा सम्मानित भएर बस्छु र म विशेष गरी दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ म अब हस्तान्तरण गर्न सक्छु अथवा कार्यभार दिन सक्छु।
हो।
विशेष महाधिवेशन गर्नु भएन भने यो महाधिवेशनलाई नै छिटोभन्दा छिटो चुनाव अगाडि नै चाहिँ नयाँ नेतृत्व लिएर चुनावमा जाउँ भन्ने खालको कुरा गर्नुभयो भने त्यसले पार्टीलाई एक ढिक्का पनि राख्छ, मजबुत पनि बनाउन सक्छ र त्योभित्र पनि समस्याहरू छन्। तर एउटा समस्या के छ भने त्यसो भन्दै गर्दा सभापतिले त्यो भएर सभापति हदै लचकता आउनुभयो भने पनि नेपाली काँग्रेसभित्रका नेताहरूमा प्रश्न चिन्ह उठिसकेको छ। भ्रष्टाचारमा विभिन्न नेताहरू जोडिसकेका छन्, विभिन्न लेनदेनमा विभिन्न नेताहरूको कुराहरू आइसकेको छ। ती कुराहरूको कतिको पुष्टि भइसकेको छ, कतिको पुष्टि हुन बाँकी छ। तर आम नेपाली जनताको नजरमा कतिवटा नेताहरूको शिर ढलिसकेको छ, गिरिसकेको छ र तिनै नेतृत्वहरूलाई लिएर अहिलेकै स्थितिमा पार्टीलाई अगाडि लैजानु र यो नेपाली काँग्रेस पार्टी विगतदेखि प्राय जहिले एक नम्बरको पार्टी, एक संसदको हिसाबले चाहिँ ठुलो पार्टीको हिसाबले चाहिँ अब अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन।
भनेको राजनैतिक रूपमा छवि गिरेको छ। भनेको बेदाग मान्छेहरू, भनेको जनताले पनि पत्याउने मान्छेहरू जानु पर्यो। यी चाहिँ भ्रष्टाचार अथवा भ्रष्टाचारसँग जोडिएका छैनन्, यिनको नाम आएको छैन नराम्रो भनेर भन्ने नै नेतृत्व चाहियो।
हो अब सबैभन्दा अहिले मुलुकमा उठेको कुरा भनेको के छ भने भ्रष्टहरूलाई चाँडोभन्दा चाँडो कुनै पनि सरकार त जनताले स्वीकारेकै थिए त, हिजो चाहे माओवादी नेतृत्वको सरकारमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष गृहमन्त्री हुँदाखेरि पनि उहाँले उठाउनु भएको थियो त्यो कुरालाई सपोर्ट गर्न काङ्ग्रेसै कार्यकर्ता तयार थिए। एमालेकै सरकारले पनि गर्न सकेको थियो भने त्यही कुराको लागि पनि उनीहरू गर्न तयार थिए। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दा उहाँले गरेकै कति कुराहरू जस्तो बालकृष्ण खाँडलाई माओवादी नेतृत्वको सरकारको पालामा चाहिँ उहाँलाई एउटा भुटानी शरणार्थी त्यो घोटाला सम्बन्धी केसमा चाहिँ उहाँ तानिनु भयो। त्यो कुरामा त कुनै काङ्ग्रेस कार्यकर्ता त सडकमा आएन, कसैले पनि त्यो कुरा विरोध गरेन। हामीले त इभन के भनेको थियौँ भने यदि बालकृष्ण खाँड जस्ता मान्छेहरू यदि दोषी छन् भने उहाँहरूलाई त पार्टीबाटले तुरुन्तका तुरुन्त कारवाही गर्नुपर्छ भन्ने खालको विचार बोक्ने युवाहरू हामी हो। तसर्थ अबको दिनमा कि त पार्टीलाई सचिएर एउटा फ्रेस नेतृत्व आएर पार्टीलाई चाहिँ अगाडि लिएर जान सक्छ भने नेपाली काङ्ग्रेस पार्टीको फ्युचर छ, भविष्य छ र ढिलो चाँडो समय लाग्न सक्ला भनेको 6 महिनाको चुनावमै जित्नुपर्छ भन्ने कुरा होइन। 2 वर्ष, 4 वर्ष, 5 वर्षभित्रमा चाहिँ यो एक नम्बर दल बन्न सक्छ भन्ने दृढ विश्वास हामीलाई छ। र यदि त्यसो हुन सक्दैन र अहिले नेतृत्व गर्ने जो अगाडिको लाइनमा भएको दोस्रो तेस्रो पुस्ताका हाम्रा जस्तो महामन्त्री लेभलका नेतृत्वहरू हुन्छ, उहाँहरूले अब पनि आँट गर्नु भएन भने नेपाली काङ्ग्रेस पार्टीको स्थितिमा आज नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएर म आज भन्दैछु, यही स्थितिमा रहिगयो भने भोलि यो पार्टी हिजोको प्रजा परिषद जस्तो स्थिति हुन सक्छ। यो
त्यसका लागि अबको नयाँ पुस्ता भनौँ होइन, जो त्यहाँ पुगिरहेका छैनन्, जो जनताको नजरमा पनि यी असलै हुन् भन्ने छन्, ती मान्छेले काङ्ग्रेस नेतृत्व गर्नु पर्यो।
गर्नु पर्यो। अबको नेतृत्वमा जस्तो यहाँ जग जाहेरै छ, अबको नेतृत्वमा युवाहरू सबैलाई समेटेर र भोलि नेपाली काङ्ग्रेस पार्टीभन्दा बाहिर रहेका र जेनजी समूहकै युवाहरूलाई पनि नेतृत्व गर्न सक्ने लिडरसिप देखिएको भनेको अहिलेको महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्माहरू नै हो। उहाँहरूले अब हिम्मत गर्नु पर्यो। उहाँहरूले एउटा फरक मत राख्नुभयो, तर उहाँहरूलाई इतिहासले अन्तिम अवसर दिएको छ, अब हिम्मत गर्न सक्नुपर्छ। अब केन्द्रीय कमिटीमा भोलि उहाँहरूले आफ्ना कुराहरू राख्दै गर्दा, आफ्नो प्रतिवेदनहरू पेश गर्दै गर्दाखेरि त्यो कुरामा सबैलाई लिएर जान सक्नुभयो भने, पार्टीलाई लिएर मिलाएर लाएर जान सक्नुभयो, त्यो उहाँहरूको अहिले जुनको कुराहरू चाहिँ विभिन्न उठिरहेका छन्, समयमै अधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने लगायतका अब अलिकति त्यो एक्जिट पोलिसीका कुराहरू पनि छन् होइन, यो सबै कुरा लिएर गएर र भोलि जेनजी समूहका साथीहरूलाई पनि नेपाली काङ्ग्रेसमा चाहिँ सहभागी बनाउनलाई चाहिँ एउटा सुनिश्चितता गर्न सुरुवाती चरणमा चाहिँ एउटा हुन्छ नि, जस्तो समावेशी ढङ्गले जस्तो हाम्रो यो 28 वर्षदेखि मुनाका युवा साथीहरूलाई पनि केन्द्रीय कमिटी, त्यहाँबाट प्रदेश कमिटी, जिल्ला कमिटी, क्षेत्र, नगर लगायत पार्टीका विभिन्न ठाउँमा उहाँहरूलाई पनि उहाँहरूको जनसङ्ख्याको अनुपातमा चाहिँ उहाँहरूलाई पनि एउटा समावेशी ढङ्गले ल्याउन सकेर अब भोलिको दिनमा एउटा राजनीतिलाई चाहिँ यो भ्रष्टाचार विरुद्ध सुशासनका निमित्त र एउटा सक्षम मान्छेले मात्रै भोलि सरकारमा गएर नेतृत्व गर्ने खालको एउटा त्यो खालको एउटा बहस चलाएर त्यो खालको हिसाबले हामी अगाडि जान सक्यौँ भने अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि धेरै साथीहरू
तर कतिपयले चाहिँ के पनि आइराखिरहेछ भने नेपाली काङ्ग्रेसमा यो बेलामा, यो सङ्कटको बेलामा, यस्तो विषम परिस्थितिमा नेतृत्वका विषयमा पनि प्रश्न उठाउने बेला होइन, नेतृत्व ठिक छ हाम्रो, यो बेलामा यो गर्नु हुँदैन भन्ने पनि त आवाज आइरहेको छ नि त।
यस्तो छ, अब यहाँ नेतृत्वहरूले नै भनिरहेको छ, नेतृत्व पार्टी सभापति बिरामी हुनुहुन्छ, एउटा वृद्ध उमेरको मान्छे, उहाँमाथि जुन खालको हमला भयो, उहाँका कमी कमजोरी आफ्ना ठाउँमा थियो होला, त्यसका हरेक ठाउँमा ऊ त्यो आफ्नो ठाउँमा छ, तर जुन खालको हमला भयो त्यो दुःखपूर्ण छ होइन। एउटा वृद्ध उमेरको मान्छे त्यो हुनु त्यसै पनि राम्रो होइन। उहाँको स्वास्थ्यको लाभको हामी सबैले कामना गर्नुपर्छ। उहाँले पनि लोकतन्त्रको निम्ति नेपालको लोकतान्त्रिक इतिहासमा लामो सङ्घर्ष गरेर चाहिँ आउनुभएको एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। तर त्यो हुनुहुन्छ भन्दैमा अब उहाँलाई नै हामीले स्वीकार्नुपर्छ भन्ने कुरा कदापि होइन। र उहाँको अहिले स्वास्थ्य अवस्थामा यस्तो भइरहँदाखेरि विशेष गरी महामन्त्रीहरूले चाहिँ यो खालको कुरा उठाउनु भयो भन्ने कुरा आरोप लागेको छ। उहाँ जति बिरामी हुनुहुन्छ त्योभन्दा बेसी त हाम्रो प्यारो पार्टी नेपाली काङ्ग्रेस पनि त बिरामी छ, देश पनि त बिरामी छ, त्यो बारेमा सोच्नु पर्दैन।
देश पनि त बिरामी छ नि त।
एकजना व्यक्ति हुनुहुन्छ होला, उहाँले त हस्पिटलमा भएकै बेला पनि कसैलाई कार्यवाहक दिएर उहाँको एउटा मतलब उदारता हुन सक्थ्यो, कसैलाई कार्यवाहक दिएर चाहिँ अलिकति गरिदिनु, मार्ग प्रशस्त गरिदिनु भएको थियो भने पनि एउटा उहाँप्रति झन् त्यो सम्मान बढेर जान्थ्यो। अब ठिक छ अहिले, किनभने हतार हतार गरेर त्यो 2-4 दिनभित्रैमा हतारमा डिसिजन गर्नु पनि एउटा बुद्धिमत्तापूर्ण कुरा हुँदैन। हाम्रै नेतृत्वहरूले पनि हतार हतारमा दिनैमा 3टा 4वटा भिडियो चाहिँ सार्वजनिक गरेर जुन खालका महामन्त्रीहरूले नै पनि जुन खालको कुराहरू आयो त्यसको पक्षमा म पनि थिइनँ।
केही दिन समय गर्नुपर्छ, धैर्य गर्नुपर्छ। त्यसबीचमा चाहिँ विभिन्न जेनजीका आन्दोलनरत समूह समूह अन्तर्गतका साथीभाइहरूसित पनि भेट्नु पर्थ्यो, उहाँहरूलाई पनि विश्वासमा लिएर चाहिँ अगाडिको कदम चाल्नु नै उपयुक्त हुन्छ। र अब पनि उहाँ बिरामी हुनुहुन्छ भन्ने बहानाबाजी बनाएर अब काँग्रेस पार्टीलाई अहिलेको आन्दोलनले को निर्देश गरे अनुसारको तरिकाले पार्टीलाई पुनर्गठित गरेर ल्याउन सकिएन भने नेपाली काँग्रेस पार्टीको लागि एउटा दुर्भाग्यपूर्ण कुरा हुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्,